सो हेलो एभ्रिवान, अहिले चाहिँ म टिकापुर अस्पताल आएको थिएँ होइन। अनि it takes time लाग्छ अझै, so I have to wait. यो वेटिङ चाहिँ घर गएर युटिलाइज पनि गर्न सक्थेँ, तर यसो यता हाम्रो अस्पतालमा आइसकेपछि यो पनि एउटा प्लेस हो where we can learn the life होइन। सो यो जीवन चिन्न सक्ने अवसर मैले गुमाउन चाहेन। सो युजली हस्पिटलको भ्लग कुनै अलिकति अर्को दिन बनाउँला, तर आज चाहिँ एउटा मान्छेको लाइक हुन्छ नि, people have to go the place before going to the mud होइन। माटोमा जानुभन्दा पहिले मान्छेले यहाँ आउनुपर्छ भनेको पोस्टमार्टम हाउसमा। युजली नेचुरल डेथलाई परेन, अब कुनै लाइक हुन्छ नि, you can understand होइन, लाइक अब सुसाइड हुन्छ नि, त्यस्तै त्यस्तै, अनि पानीमा डुबेको वाटेभर होइन, अलिकति सस्पिसियस केस लाग्यो भने कज थाहा पाउन चाहिँ हाम्रो यता पोस्टमार्टम घरमा ल्याएर चिरफार गरिन्छ। सो एक्चुअली यो के भनेको, यो घर चाहिँ मलाई ठ्याक्क थाहा भएन है, ट्याक्क यो प्लेस भयो है। अनि यो चाहिँ हाम्रो सायद यो गाइनी अथवा हुन्छ नि फिमेल प्रसुति गराउँछन् नि, त्यो घर हो जस्तो लाग्छ। सो म यो हस्पिटलको भ्लग अर्को दिन बनाउँछु, यहाँको बारेमा के कस्तो छ भनेर अर्को दिन जानकारी दिन्छु। तर आज चाहिँ म स्पेसल्ली भनेको म चाहिँ स्पेसल्ली भिडियो बनाउनु लागेको चाहिँ यो ठाउँको लागि, लाइक यो ठाउँ अनि ऊ त्यो ठाउँ। ओके, सो पहिले म यहाँ लगभग कहिले आउँथेँ भने तपाईँको यो 5-7 क्लासमै आउँथेँ। यो तपाईँलाई विश्वास लाग्दैन होला, यो हाम्रो यो यति खेत छ नि, यो हामीले बनाएको थियौँ कि, हाम्रो गाउँको अङ्कलले ठेक्का लिनुभएको थियो, अनि हामीले चाहिँ यहाँ खेती गर्थ्यौँ कि, हाम्रो बुवाले गर्नुहुन्थ्यो होइन। त्यति बेला यो मात्र थियो, यसको अवस्था एकदमै जीर्ण छ, अहिले पनि देख्न सक्नुहुन्छ, एकदमै पुवर क्वालिटीको छ होइन। सो अहिले चाहिँ सायद उता बनेछ ट्याक्क है, लास्ट पोस्टमार्टम घर भनेर भनेको छ। सो अब लगभग कति 1 बिघा जति थियो, अहिले यतिहरू थिएन, जस्तै यो घर यो घर यी थिएनन् केही पनि, ऊ त्यो केही पनि थिएनन्। यहाँ चाहिँ खेती गर्थ्यौँ हामीले, लाइक धानहरू रोप्ने सबै। अनि यहाँ चाहिँ अलिकति डर लाग्थ्यो कि, यहाँ चाहिँ हामी डल्लप लिएर आउँथ्यौँ, यहाँ डर लाग्थ्यो, लाइक यो घर हुन्छ नि त, यो घर देखेपछि ओहो यहाँ त लासहरूलाई चिर्छन् भनेपछि कसलाई डर नलाग्ला र होइन, सानो बेला पनि भनेपछि यहाँ एकदमै डर लाग्थ्यो कि। अनि साँझ साँझतिर यहाँबाट लगभग 6-7 अँध्यारो अँध्यारो बेला पनि कहिलेकाहीँ फर्किनु पर्थ्यो कि, काम गरेर यहाँको सब सकेर जाँदाखेरि यस्तो डर लाग्थ्यो। अनि आफूसँग गोरु हुन्छ नि, गोरु हामी बल्ल भन्छौँ होइन, त्यो पनि त एउटा गाईको एउटा फर्म हो नि त होइन, गाईबाट हामीले जसलाई चाहिँ हामीले एउटा गाईलाई भगवान् ईश्वर होइन मान्ने गरेका छौँ, उहाँबाट जन्मेको एउटा फर्म हो नि त गोरु पनि। सो उहाँलाई हामीले भगवान् भनेर भगवान् प्लिज सेभ मी भनेर त्यसरी उ गर्थ्यौँ कि। सो पहिले डर यो ठाउँबाट आउँथ्यो मलाई, यो त थिएन होइन, अब अहिले चाहिँ यो छ। पहिले डर यो चिहानबाट अथवा भनौँ न, खासमा मलाई चिहान देखाउन मन थियो, सिमेट्री जहाँ हुन्छ नि लासहरू जलाउने अथवा कसैको सिस्टममा गाड्ने हुन्छ, त्योमा देखाउनु छ। त्यो यता अलिक खासै खोइ देखेन, तर आज हस्पिटलमा छु, सो त्यही भएर आज चाहिँ लासलाई डाइसेक्सन गर्ने एरियामा छु म। सो यहाँबाट पनि केही कुराहरू सिक्न सकिन्छ जस्तो लाग्यो मलाई। सो पहिले डर मलाई यो ठाउँबाट आउँथ्यो, यो घरबाट आउँथ्यो, तर यो झुट रहेछ, डर त यहाँ रहेछ कि, डर मेरो मनमा रहेछ, डर खासमा यहाँबाट आउँदो रहेछ, डर कसैको बाहिरको चिजले दिँदैन रहेछ कि होइन, डर भनेको आफूभित्र हुँदो रहेछ कि। एक्सटर्नल फ्याक्टरले त जस्ट हल्का अलिकति ऊ मात्र गर्ने हो। जस्तो तपाईँ अलरेडी आगो एकदम पेट्रोल हुनुहुन्छ, होइन? अलरेडी पेट्रोल हुनुहुन्छ, हल्का केही सानो झिल्का अरू कसैले दिदियो भने दन्किनुहुन्छ। सो तर तपाईँ अलरेडी पानी हुनुहुन्छ भने तपाईँलाई जति ठुलो आगो दिए पनि केही हुँदैन होइन? आगै देख्नु जस्तो अब यो मानौ यो आगो हो, म यहाँ अहिले पेट्रोल भएको भए मलाई कति डरहरू आउँथ्यो होइन? तर अहिले म पानी भएर यहाँ आएको छु, यो आगो नै भए पनि मलाई फरक पर्दैन। सो अब चाहिँ डर चाहिँ यताबाट आउँदो रहेछ, आफूभित्रबाट चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्यो कि। सो हामी अगाडि बढौँ। अब यो चाहिँ अहिले बन्द छ, अब अहिले कुनै केस आएको छैन, चालु हुने कुरा भएन। So this is the very beautiful place ल, हुन्छ नि, नेचर पनि राम्रो, हेर्नु त क्या दामी ब्युटिफुल स्काई देखिरहेको छ। ऊ त्यो नयाँ बनेको घर मलाई ठ्याक्क थाहा छैन ल, त्यसको बारेमा पनि जानकारी लिउँला। हस्पिटलको भ्लग अनि त्यहाँभित्रको सबै जे जे हेर्न मिल्छ, मतलब सायद अनुमति दिन्छन् होला यसो भिडियो बनाउन, किनकि यो गर्नु भनेको त हस्पिटलकै प्रमोट गर्नु हो नि त होइन? हाम्रो हस्पिटलमा त यस्तो यस्तो सुविधाहरू छ, जस्तो इमर्जेन्सी वार्ड छ, जेनरल वार्ड छ, अनि तपाईँको एचडियु आइसियु छ होइन, यति सुविधाहरू दिन्छ भनेर यो त भन्नु भनेको त अस्पतालकै राम्रो कुरा हो, त्यही भएर सायद अनुमति दिन्छन् होला होइन। सो अर्को दिन कुनै दिन चाहिँ लाइक सटरडेतिर अलिक बिदाको दिन आउँदा, किनकि त्यतिखेर नोइज कम हुन्छ, नोइज कम भयो भने अलिक मजा आउँछ कि, नोइज कम भयो भने अलिकति आवाज क्याच गर्छ मोबाइलले, नत्र मसँग कुनै एउटा राम्रो इक्विपमेन्ट छैन जसले नोइजमा पनि भोइस क्याच गरोस्, त्यही भएर अलिकति नोइज कम भएको दिन चाहिँ म आउँछु, त्यो भनेको बिदाको दिन है। यसरी देखाउने छु, जतिसम्म देखाउन मिल्छ त्यो चाहिँ हस्पिटलको भ्लग बनाउने छु। तर आज जे छ त्यसको मजा लिउँ। आज यो सुन्दर ठाउँ छ है, मैले अघि नै पनि भने यहाँ हामी सब खेती गर्थ्यौँ होइन। यहाँ चाहिँ अलिकति हुन्थ्यो कि अस्पतालहरूको अलिकति केही कचेराहरू हुन्थ्यो कि, सुईहरू अनि हुन्छ नि, बुझ्नुहुन्छ तपाईँ, त्यो हुन्छ नि अब त्यहाँबाट गएको एउटा फोहोर कुराहरू, सुई भयो, रुई भयो, एभ्रिथिङ। सो त्यस्तो कुराहरू हुन्थ्यो, कहिलेकाहीँ अब खुट्टामा बित्छ कि भन्ने डर हुन्थ्यो। सो अहिले यो प्लेस चाहिँ खेतीका लागि राखेको छैन, जस्ट अब एउटा चाहिँ अब यहाँ के पुरै बन्दैछ होइन, सब बनिरहेछ। यो देख्नुभयो, यो पनि बन्यो है, अनि तपाईँको उता पनि देख्न सक्नुहुन्छ, ऊ त्यो पनि भवन पनि बन्यो, अब यता बनिरहेछ, जस अब अझै बन्ने क्रममा छ। सो यो राम्रो कुरा हो है त, यो राम्रो कुरा हो। सो मेडिटेसन गर्न, एउटा ध्यान गर्न मलाई चाहिँ बेस्ट प्लेस के लाग्छ भन्दाखेरि लाइक यो पनि हो के। हेर्नु त यहाँ कोही छ, कोही छैन। अब कोही यहाँ केही केस आयो भने मान्छेहरू आउँछन् होला, नत्र सामान्य नर्मल्ली यता कोही आउँदैन। जिउँदो मान्छेले लास काट्ने ठाउँमा किन आउँथ्यो र होइन, भनेपछि यता खासै प्रायः आउँदैन, केही केस आयो भने चाहिँ आउँछन्। सो यो this is the best place जहाँ चाहिँ लाइफ सिक्न सकिन्छ, बुझ्न सकिन्छ। सो लाइक हुन्छ नि चिहानहरू, अनि तपाईँको यो के भन्छ यो लासहरूलाई गाडेर राख्छन् नि, त्यो चिहान नै भनौँ त्यो पनि होइन, त्यो लास जलाउने ठाउँ, त्यहाँ ती ठाउँहरू लाइक मलाई त मेडिटेसनको लागि बेस्ट प्लेस लाग्छन्। सो this is also है। सो एकछिनपछि म एकछिन यो भिडियो बनाइसकेपछि तपाईँहरूलाई यहाँको बारेमा केही जानकारी दिइसकेपछि so I will take rest and nap here है, एकछिन स्लिप हुनेछु म यो नेचरको काखमा। So this is the place है। ल यसको स्क्रिनसट यता पनि लिएँ मैले। ओके, यहाँको बत्ती चाहिँ झिपझिप झिपझिप जाँदो रहेछ होइन, के हो मेरो मोबाइल नै झिपझिप भएको हो कि क्या हो? Okay, let it be. So यो प्लेस छ है। अब यहाँ चाहिँ खोइ अब कुन कोठा हो जाने, सायद मेन कोठा यहाँ जानुहुन्छ होला। यहाँ चाहिँ केही सामानहरू राखेको छन् होला। यता नल्का छ, मोटर छ है, यो ठाउँ हो टक्क। अनि अब हुन्छ नि ह्युमन लाइफ अकारण पाएको होइन, जीवन धेरै प्राणीहरूले पाएका छन् होइन। एउटा गाई गोरु किरा होइन, घाँस जति पनि देख्नुहुन्छ यी रुखहरू, यी पनि जीवन हुन् कि एउटा। धेरै क्रिएचरहरूले जीवन पाएको छन्, तर मान्छे मात्र एउटा यस्तो क्रिएचर हो यो अर्थमा जो चाहिँ सुपिरियर छ कि सबैभन्दा एकदमै हुन्छ नि त्यो सुपिरियर पावर छ कि ह्युमन बिइङसँग। किनकि ह्युमनसँग यस्तो हाइली डेभलप बडी छ कि होइन, जुन अध्ययन गर्न मान्छेलाई 5-10 वर्ष लागिहाल्छ होइन, पक्कै पनि डक्टरहरू हुनुहुन्छ।
भनेको उहाँहरू 5-10 वर्ष खर्चेर हाम्रो शरीरलाई अध्ययन गर्नुहुन्छ, तर पनि केही न केही कतै न कतै छुटिहाल्छ। भनेको यति हाइली डेभलप्ड ह्युमन बडी हामीसँग छ। र अर्को कुरा मन, जुन चाहिँ अध्ययन गर्न साइकोलोजिस्ट साइकेट्रिस्टहरू हुनुहुन्छ होइन, उहाँहरूले अध्ययन गर्नुहुन्छ कति समय खर्चेर, कति वर्ष खर्चेर, तर पनि केही न केही कुराहरू छुट्छ। भनेको यति हाइली डेभलप्ड स्पेसियल चिजहरू हामीले लिएर आएका छौँ। यो शरीरलाई त देख्न सकिन्छ। जस्तो मैले अहिले यति कुराहरू बोलिरहेको छु, लगभग अहिले म शान्त छु, सपोज प्राय I try to be शान्त होइन, सो अहिले म शान्त छु, मेरो मनमा एक किसिमको शान्ति, चैन, आनन्द आइरहेको छ। अहिले कुनै डाइसेक्ट गर्ने डक्टर आउनुभयो, अटोप्सी गर्ने डक्टर आउनुभयो र मलाई यहाँ डाइसेक्ट गर्नुभयो भने तर मेरो मनको त्यो शान्ति भेटाउनुहुन्न कि होइन, मेरो शरीरभित्रको पार्ट्सहरू भेटाउनुहुन्छ होला होइन, अब लङ्स, हार्ट, एभ्रिथिङ होइन, त्यो सब ट्र्याकी अलाबला होइन, कति छन् कति होइन, त्यो भन्नै सक्दैन। सो सब सिस्टमहरू देखिन्छन् होला, तर म भित्रको मन देखिँदैन कि। मन भनेको एउटा इन्भिजिबल चिज हो र मनले नै हेर्नु त यो पुरै दुनियाँ कन्ट्रोल गरेको छ होइन र। मन देखिँदैन मलाई, यो चिरफार गर मन देखिँदैन, तर मनले पुरै कन्ट्रोल गरेको हुन्छ कि मलाई। इन्भिजिबल चिजहरू जसलाई चाहिँ हामी के हो र देखिँदैन, त्यो त केही पनि होइन भन्छौँ, त्यो चिजले पुरा कन्ट्रोल गरेको हुन्छ कि। लाइक अर्को कुरा, हामी त आत्मा हो नि त, आत्मा देखिँदैन तर everything has control by it के हुन्छ नि। सो त्यो कुराहरू यहाँबाट सिक्न सकिन्छ। सो ह्युमन बडीलाई डाइसेक्ट गर्न सकेला, तर मनलाई चिर्नको लागि यो शरीर गइसकेपछि चिर्न गाह्रो छ। सो जिउँदै हुँदा चाहिँ आफूलाई चिन्न सकिन्छ कि होइन। सो आफ्नो मनलाई, स्वभावलाई, नेचरलाई, यो जीवन के हो, त्यो जीवनको यथार्थलाई, सत्यतालाई, सो त्यो कुराहरू गर्न आएको म। So this is very beautiful place, I love this place. मैले भने as I already told you that म पहिले नै आउँथेँ सानो छँदा, तर यहाँ चाहिँ डरको भावना हुन्थ्यो। अब डर भएन, किनकि डर यो चिजले त्यो चिजले होइन, डर आफूले दिने रहेछ। आफू चाहिँ कस्तो किसिमको सोच, मेन्टालिटी, बिलिफ सिस्टम बोकेर आएको छ भन्ने कुरामा भर पर्दो रहेछ क्या। जस्तो म हार्ने या जित्ने भन्ने कुरा मेरो मेन्टालिटीले तय गर्छ कि। म जित्न चाहन्छु भने म पक्कै हार्छु, मलाई जित्नु नै छैन भने मलाई हराउन कसले सक्छ त? सक्दैन होइन। लाइक मसँग आशा नै छैन, केही एक्सपेक्टेसनै छैन भने मसँग निराशा कसरी आउला? निराशा त केही आशा पक्रेर पो आउने हो नि त, त्यत्तिकै त निराशा आउँदैन। भनेको हाम्रो मनले आशा पक्रेर केही एक्सपेक्टेसन राख्यो, त्यो पुरा भएन, निराशा भयो। त्यो निराशाको कारण आशा रहेछ कि, अनि दुःखको कारण सुख रहेछ कि, सुख चाहनु रहेछ। अरू जस्तो यस्तो उस्तो होइन, त्यो यो, अरूको त्यति धेरै, अरू त्यो बन्यो, अरूको यत्रो, त्यो भनेर होइन अरूको सुख देखिरहेछ कि, सुख चाहिरहेछ अरूको जस्तो। आफू जे छु त्यसमा चाहिँ सेटिस्फाइड, एकदम आभारी दिन सिक्नुपर्छ जस्तो मलाई लाग्छ कि होइन र। सो जे कुराहरू पनि इभोल्भ हुन्छ, बाहिरको संसार देखाउने प्रोजेक्ट र हाम्रो मन हो कि, मनमा जे जे कुरा छ त्यसले चाहिँ यो संसार देखाउने हो। जस्तो म अहिले एकदमै एङ्ग्री छु, एकदमै रिसालु छु भने मैले सबै मान्छेहरू एकदमै रिस उठ्छ, सबै मान्छेलाई देख्दाखेरि, सबको अनुहार देख्दा रिस उठ्छ। तर म जति नै शान्त छु, अहिले शान्त छु, अहिले मलाई कुनै अपराधी नै ल्याइदिनुहोस् होइन, मलाई कुनै पनि नेगेटिभ भाव आउँदैन कि। सो भनेको बाहिरको संसार भनेको त आफ्नो भित्रको संसारले कन्ट्रोल गर्दो रहेछ नि त। सो भित्र जस्तो छ बाहिर त्यस्तो देखिँदो रहेछ। तपाईँले पनि विचार गर्नुभएको होला, आफू एकदमै फ्रस्ट्रेटेड, टेन्सन, स्याड भएको बेला दुनियाँ एकदम खतम लाग्छ, एकदम होइन धिक्कार हो होइन, दुनियाँ बेकार लाग्छ। तर तपाईँ एकदमै पिसफुल, अलोन, एकदमै आनन्दको शान्त एकान्तको वर्षा भएको बेला दुनियाँ कति आनन्द लाग्छ हेर्नु त। सो होइन प्रशंसा गर्ने धेरै चिज छ नि त होइन। यति राम्रो भवन परमात्माले बनाउनु भएको छ, यताउता सबै भवनहरू छ, हरियालीहरू छ, चराचुरुङ्गीहरू बोलिरहेछन्, केही भनिरहेछन्, यति निलो आकाश गगन छ, मतलब यसलाई प्रशंसा गर्न सकिन्छ नि त। तर तपाईँ एकदमै स्याड, डिप्रेस होइन, एन्सियस, हुन्छ नि टेन्स मुडमा तपाईँ यो आकाशलाई प्रशंसा गर्न सक्नुहुन्न कि, तपाईँलाई रिस उठ्छ जे देखे पनि, बाटोमा के देख्यो भने लात्ताले हानिदिउँ कि जस्तो लाग्छ होइन, केही देखे पनि हातले फोडिदिउँ कि जस्तो लाग्छ। सो बाहिरको कुरा कन्ट्रोल गर्न सकिँदैन, भित्रको कन्ट्रोल गर्न सकिन्छ। जब यो प्रोजेक्टर तपाईँले बन्द गर्नुभयो, संसारका सबै दुःखहरू तपाईँले बन्द गर्नुभयो, सर कहीँ दुःख छैन। सो दुःख आउने यहाँबाट रहेछ। सो आज यही कुरा गरेँ मैले। हाम्रो टिकापुर हस्पिटलमा चाहिँ यो पोस्टमार्टमको अथवा ह्युमन बडी डाइसेक्सनको सुविधा पनि छ हैन, जहाँ चाहिँ अलिकति अकालमा मृत्यु हुने अथवा सस्पिसियस केही अलिकति स्टडी गर्नुपर्ने डेथहरू छन्, लाइक पानीमा डुबेको, अनि त्यो के भन्छ करेन्ट लागेको हुन्छ नि, त्यस्तो किसिमको गर्नु पर्यो। जस्तै सुसाइड, विष खाएको अथवा झुन्डिएको, के हो त्यो वास्तवमै झुन्डिएको हो कि अथवा केही मर्डर हो त्यो भन्ने हल्का डाइसेक्सनमा थाहा पाउनको लागि चाहिँ यहाँ गरिन्छ। सो नेचुरल डेथ त अब मान्छे बुढेसकालमा होइन आफै शरीर छोडेर जान्छ, त्यसको लागि पर्दैन। तर एउटा अलिकति हुन्छ नि अकालमा मृत्यु हुनलाई यहाँ डाइसेक्ट गरिन्छ, केही स्टडी गर्नु पऱ्यो भने, केही सस्पिसियस लाग्यो भने। सो यही हो हाम्रो अस्पतालमा, टिकापुर कैलालीको अस्पतालमा यो सुविधा पनि छ। यसको लागि धन्यवाद दिनुपर्छ हामीले होइन। कति यो पुगेन यो पुगेन के भन्ने होइन, जे छ त्यसमा त एउटा धन्यवाद दिन सिक्नु पऱ्यो नि त। पहिला ऊ त्यो भवन थियो, कति जीर्ण अवस्थाको भवन थियो होइन, तर अहिले हेर्नुहोस् यो राम्रो बनेको छ, अहिले दिउँसै लाइट बलिरहेछ होइन, कति सफा छ, ठिक छ। हेर्नु त्यहाँ नल्का छ, मोटर छ, हेर्नुहोस् यो आउने बाटो यति राम्रो बनाइदिनु भएको छ। हेर्नुहोस् टक्क एम्बुलेन्स आएर मजाले यहाँ रोक्न सक्छ, यहाँ हुन्छ भनेको यो सुविधाको लागि हामीले धन्यवाद दिन सिक्नुपर्छ। सो यही हो, लाइफ सिक्ने ठाउँहरू चाहिँ एउटा अस्पताल पनि हो भन्छु। हुन त हरेक चिज, हरेक जे जे छ नि संसारमा सबबाट लाइफ सिक्न सकिन्छ। लाइफ अझ गहकिलो, अझ डिपली चाहिँ यस्तो कुराहरूमा सिक्न सकिन्छ। लाइक यो पोस्टमार्टम हाउस, डाइसेक्सन होम, अनि तपाईँको चिहान, मर्चुरी होइन, जहाँ चाहिँ लासहरू जलाइन्छ, आर्यघाटहरू भयो, तिनीहरूबाट अझ सिक्न सकिन्छ होइन। अझ तपाईँलाई मैले यो इमर्जेन्सी वार्डमा, जेनरल वार्डमा अथवा यो एचडियु आइसियु वार्डमा लग्यो भने तपाईँले अझ सिक्नुहुनेछ कि लाइफ, किनकि तपाईँसँग यो हात छ होइन, मतलब छ नि, हात खुट्टा सबै शरीर छ, ठिक छ, तपाईँ त्यसको लागि आभारी हुनुहुनेछ कि, किनकि कसैको हात पनि छैन, कसैको खुट्टा पनि छैन होइन, कसैको केही न केही छैन, तर तपाईँसँग छ। त्यही भएर तपाईँसँग जे छ त्यो कुरामा चाहिँ तपाईँले धन्यवाद दिन सिक्नुपर्छ भन्ने कुराहरू यहाँबाट सिक्न सकिन्छ। So I usually love this type of place. So thank you everyone for watching me. अब यसको हस्पिटलको पुरा भ्लग चाहिँ कुनै अर्को दिन बनाउनेछु। सो अब चाहिँ मेरो एकछिन रेस्ट गर्ने टाइम भयो, यहाँ चाहिँ एकछिन just I want to sleep here, मतलब हुन्छ नि, just I want to dissolve here, आफूलाई चाहिँ यहाँ एकछिन जस्ट छोडिदिन चाहन्छु म। So take care, see in the next video, take care, bye bye.